नमस्कार साथीहरू, आज म तपाईहरूलाई नागराज सिरियलको पहिलो एपिसोडको पुरा कथा भन्नेछु। एउटा यस्तो कथा जुन नागलोकको बारेमा र पृथ्वीको बारेमा छ। नाग, नागिन अनि मानिसहरूको लोभ र भाग्यको अद्भुत खेलबाट सुरु हुन्छ। एपिसोडको सुरुवातमा आकाशबाट उड्दै आएका नाग नागिन र उनीहरूको 6 वर्षको बच्चालाई देखाइन्छ। यो अद्भुत दृश्यमा उनीहरू अत्यन्तै खुसी छन्। तर नागिनको मनमा एउटा कुरा खेलेको हुन्छ। उनले नागराजलाई सोध्छिन्, हामी पृथ्वी लोकमा किन जाँदैछौँ स्वामी? त्यसमा नागराजले भन्छन्, हामी पूजा गर्न जाँदैछौँ, जसले हाम्रो छोरालाई भविष्यमा नयाँ नागराज बन्न शक्ति र वरदान दिनेछ र उसले आफ्नो इच्छाले रूप परिवर्तन गर्न सक्छ र भविष्यमा इच्छाधारी नाग बन्न पाउनेछ। त्यसपछि हामी बुझ्छौँ कि यो यात्रा साधारण होइन, यो एक पवित्र उद्देश्यको यात्रा हो भनेर। त्यसपछि सिन अचानक मानव संसारमा फर्किन्छ। यस्तो संसारमा जहाँ एउटा श्रीमान र श्रीमती एक ठुलो बोरा बोकेर जङ्गलतिर जाँदैछन्। साथमा एउटा मानिस पनि छ। सायद त्यो मानिस उनीहरूको ड्राइभर थियो या कुनै सहयात्री, सहयोग गर्ने व्यक्ति थियो। तर उसले बोरालाई बोकेको छैन, श्रीमान र श्रीमतीले मात्र बोकेका छन्। साथमा आएको त्यो व्यक्तिले पनि उनीहरूलाई सहयोग गरेको छैन। सायद उसलाई यो बोरामा के छ भन्ने कुरा थाहा नै थिएन। यो बोराको सामान हो या अरू कुनै हो। एकैछिनको श्रीमान श्रीमतीको मेहनतपछि केही बेरमा जङ्गलको बीचमा पुगेर श्रीमान र श्रीमतीले त्यो लास भएको बोरालाई पुर्याउँछन्। तर त्यसमा कसैको लास छ भन्ने कुरा उनीहरूसँग आएको व्यक्तिलाई थाहा थिएन। उनीहरू धेरै गाह्रो भएर श्रीमतीले रिसाएर त्यो व्यक्तिलाई भन्छन्, भाइ तिमीलाई पैसा चाहिँदैन? पैसा चाहिन्छ भने आऊ हामीलाई सहयोग गर। अनि त्यो मानिस ड्राइभर र मोहिनीको श्रीमान बलराम मिलेर बडा मुस्किलले पहाडको माथिसम्म लग्छन्, टुप्पोमा लगेर जान्छन्। त्यसपछि मोहिनीले त्यो ड्राइभरलाई तिमी यहाँबाट जाऊ, हामी पछि आउँछौँ भनेर भन्छे। त्यसपछि ड्राइभर पनि अचम्म मान्दै त्यहाँबाट फर्कन्छ। बलराम र मोहिनीले बोरा खोल्छन्। त्यसपछि त्यहाँ एउटा डरलाग्दो दृश्य देखिन्छ। बोराभित्र बाँधिएर राखेको एउटा महिला थिइन्, चोट लागेको थियो, अर्थात् उनी बलरामकी पहिले श्रीमती शकुन्तला थिइन्। दोस्रो श्रीमती मोहिनीले शकुन्तलाले लगाएको सारा गहना निकालेर फेरि श्रीमान श्रीमती मिलेर शकुन्तलालाई त्यही बोरामा प्याक गरिदिन्छन्। त्यसपछि बलराम र मोहिनी मिलेर शकुन्तलालाई बोरासहित भिरबाट जमिनमा फालिदिन्छन्। त्यसपछि उनीहरूको अनुहारमा एउटा अलग किसिमको खुसी र चमक देखिएको हुन्छ। न कुनै पश्चाताप देखिन्छ, न कुनै पीडा देखिन्छ, देखिन्छ त सिर्फ लोभको चमक अनि खुसी। साथीहरू, कहिलेकाहीँ म सोच्ने गर्छु, आखिर मानिस यति निर्दयी र स्वार्थी कसरी हुन सक्छ? भगवानले सबैभन्दा विवेकशील बनाएको मानिस नै पशुभन्दा पनि जङ्गलको जनावर जस्तो अबुझ र निर्दयी कसरी हुन सक्छ? यस्तो जीवनसाथी कसैलाई नपरोस् जसले आफ्नो स्वार्थ पुरा गर्न धन सम्पत्तिको लागि आफ्नै श्रीमतीको हत्या गर्न सक्छ। अर्कोतर्फ नागलोकका नागराजा र नागरानी आफ्नो नागवाहनमा धरतीमा उत्रन्छन्। उनीहरूसँग भएको बच्चा त्यो सुन्दर जङ्गलमा घुम्न जान खोज्छ। नागरानीले रोक्न खोजे पनि नागराजले केही पिर लिनु पर्दैन, जान देऊ भनेर बच्चा त्यहाँबाट खेल्नको लागि जान्छ। उता मोहिनी र उसको श्रीमान बलराम जङ्गलबाट बाहिर निस्केपछि कारवाला त्यहाँबाट भागिहाल्छ। त्यसपछि मोहिनी र उसको श्रीमानले उसलाई अलि बढी पैसा दिएको थिए, भागेर गइहाल्यो भनेर मोहिनी अझ बढी रिसाउँछिन्। त्यसपछि श्रीमान श्रीमती फेरि जङ्गलतर्फ एकपटक शकुन्तलालाई हेर्न जानुपर्छ, किनकि उनीहरूलाई अझै भरोसा लागेको छैन शकुन्तला मरेकी छ या छैन भनेर। भनिन्छ नि, जीवन र मृत्यु भगवानको हातमा हुन्छ। जसले हाम्रो जन्म लेख्यो उसैले हाम्रो मृत्यु पनि लेखेको हुन्छ। त्यस्तै भएको छ यहाँ शकुन्तलालाई। त्यति माथि पहाडबाट फाल्दा पनि मरेकी थिएनन्।
बोराबाट उनी निस्किन्छन् र रुन थाल्छिन्। आफूमाथि भएको अन्याय र अत्याचारलाई सम्झेर झनै रुने मन हुन्छ उनको। नागराजा र नागरानी पृथ्वीमा पूजा गर्नको लागि साधारण मानिस रूपमा आउनुपर्ने भएकोले उनीहरू मानिसको रूपमा आफ्नो रूपलाई बदल्छन्, तर उनीहरूलाई थाहा हुँदैन उनीहरूलाई कसैले देखिरहेको छ। अर्थात् तिनै निर्दयी मानिसहरू मोहिनी र बलरामले उनीहरूलाई लुकेर हेरिरहेका हुन्छन्। उनीहरू नागबाट मानिसको रूपमा आएको देख्छन्। त्यसपछि उनीहरूको मनमा अर्को एउटा लालच उत्पन्न हुन्छ। नाग नागिनलाई मारेर उनीहरूसँग भएको नागमणि प्राप्त गरेर संसारमा राज गर्ने, सबैभन्दा धनी र शक्तिशाली हुने लोभ उनीहरूको मनमा फेरि आउँछ। नागिनले सोचेको मानिसहरूको बारेमा जुन कुरा थियो त्यो सत्य साबित हुँदैछ। उनीहरू धरतीमा टेक्ने बित्तिकै पछाडिबाट बलराम र मोहिनी ती दुष्ट श्रीमान श्रीमतीले उनीहरूको टाउकोमा हानेर बेहोस बनाइदिन्छन्। उनीहरूलाई बार बार हानेर मारिदिन्छन्। उनीहरूले सोचेका थिए नाग नागिनलाई मारेपछि नागमणि पाइन्छ भनेर, तर नागमणि पाउँदैनन्। त्यसपछि उनीहरूलाई लाग्छ नागमणि यतै कतै होला भनेर सोचिरहेका हुन्छन् र खोज्न थाल्छन्। बिचरा नाग नागिन के सोचेर आएका थिए नाग नागिन यस धरतीमा, तर धरतीका मानिसहरूले उनीहरूको जीवनलाई पलभरमै मृत्युमा बदलिदिए। यो सबै दृश्य नाग नागिनको 8 वर्षको बच्चा राजकुमारले हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ। त्यसपछि अचानक मोहिनी र बलरामले त्यो बच्चालाई देख्छन् र लखेट्न खोज्छन्। बिचरा त्यो अबोध बालकले आफ्नै आँखा अगाडि आफ्नो आमा र बाबालाई मरेको देख्छ अनि त्यहाँबाट डराउँदै भाग्छ। जङ्गलको भित्रभित्र भाग्दै जान्छ। मोहिनी र उसको श्रीमानले पनि लखेटिरहेका हुन्छन्। अचानक केही बेरमा बच्चा कतै गायब हुन्छ अनि ऊ दौडिँदै दौडिँदै गर्दा सानो भिरबाट लडेर त्यो बच्चा बेहोस हुन्छ। असत्यको अगाडि सत्यको सधैँ जित हुन्छ भने जस्तै मोहिनी र उसको श्रीमानले त्यो बच्चालाई भेट्न सक्दैनन् र आफूहरूले एक अर्कालाई दोष दिएर त्यहाँबाट निराश भएर जान्छन्। उता शकुन्तला भगवानको अगाडि रुँदै कराउँदै आफ्नो वियोग पोखिरहेकी हुन्छिन्। यो संसारमा म बाँच्ने कुनै आधार छैन, अब मैले बाँच्नुको कुनै अस्तित्व नै छैन, यो संसारमा मेरो कोही छैन भन्दै भगवानको अगाडि रुँदै कराउँदै भगवानको अगाडि रहेको ढुङ्गामा आफ्नो टाउको ठोक्दै मर्ने प्रयास गर्छिन्। हुन पनि साँच्चै नै यो संसारमा शकुन्तलाको कोही छैन। जो भनेर विवाह गरेर आफ्नो जीवनसाथी ठानेकी थिइन्, उनीहरूले नै आफ्नो जीवन बर्बाद गरे, मार्न खोजे। धन्न भगवानले बचाएर फेरि भगवानकै शरणमा आइन्। सायद भगवानले त्यही सुनेर होला शकुन्तलाले टाउको ठोकिरहेकी थिइन्। अचानक पछाडिबाट कसैको आवाज आउँछ, रोइरहेको आवाज। शकुन्तला रोकिएर पछाडि फर्केर हेर्दा त्यही बच्चालाई देख्छिन् जुन नागको बच्चा थियो। तर त्यो बच्चा अहिले नाग राजकुमारको रूपमा थिएन, एउटा साधारण मानिसको रूपमा थियो। सायद भगवानको यही मर्जी थियो, शकुन्तलालाई यो संसारमा जिउने आधार र त्यो बच्चालाई यो संसारमा बाँच्ने एउटा अभिभावकसँग मिलाइदिनु भयो। शकुन्तला आत्तिएर त्यो बच्चा भएको ठाउँमा जान्छिन्। त्यो बच्चालाई गएर सोध्छिन् को हो, कहाँबाट आएको हो भनेर। तर त्यो बच्चाले केही भन्दैन, आमा आमा भन्छ। शकुन्तलालाई लाग्यो साँच्चै नै भगवानले शकुन्तलाको मनको कुरा सुन्नुभयो र एउटा सन्तान दिनुभयो जसले आज आमा भनेर पुकारेको छ। शकुन्तला खुसी हुँदै त्यो बच्चालाई अँगालो हालेर त्यहाँबाट जान खोज्छिन्। यतिकैमा पछाडिबाट कसैले आवाज दिन्छ शकुन्तला भनेर। पछाडि फर्केर हेर्दा शकुन्तलाको श्रीमान बलराम हुन्छन्। शकुन्तला डराउँछिन्। त्यसपछि आफ्नो बच्चालाई अझै कसेर पक्रेर दौडिन भाग्न खोजेकी हुन्छिन्। अगाडि आफ्नो सौता मोहिनी आएर उभिन्छन्। त्यसपछि शकुन्तलाको त होसै उड्छ। मर्दा मर्दा बाँचेको भनेर सोचेकी थिए, अब फेरि मर्ने भयो भनेर एकदमै डराउँछिन्। सबैले एकअर्कालाई हेरेर डर मान्छन्, अब के होला त। अगाडि सौता पछाडि मार्न खोजेको श्रीमान। साथीहरू, पहिलो एपिसोडको एक्सप्लेनेसन हजुरहरूको लागि यति नै होला। यदि तपाईहरूलाई साँच्चै नै यो भिडियो मन परेको छ भने कमेन्ट गर्नुहोस् है। अगाडिको एपिसोड 2 पनि तपाईहरू सुन्न चाहनुहुन्छ भने कमेन्ट अवश्य गर्नुहोला। मैले यस्तो एक्सप्लेनेसनवाला भिडियो पहिलो पटक बनाउँदैछु। मेरो आवाज, मेरो बोल्ने शैली हजुरहरूलाई कस्तो लागेको छ, यदि सुधार गर्नु परेको छ भने अवश्य भन्नुहोला। र यदि तपाईहरूलाई यो सिरियल पुरा एपिसोड हेर्न चाहनुहुन्छ भने यसै च्यानल अर्थात् मेडस्टार नेपाल युट्युब च्यानलमा गएर पुरा एपिसोड हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा है साथीहरू, साँच्चै नै तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने आफ्नो साथीभाइ र आफन्तहरूलाई सेयर गर्न नभुल्नुहोला नि। र धेरै मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एपिसोड 2 को भिडियोमा फेरि भेटौँला। नमस्कार।